यति आराम।
के को? कहाँको उहाँको भने? रामेछापको पैसा के हो भने अब त्यहाँ अस्ति पनि उसलाई भेटेर गफ गर्दाखेरि मैले चाहिँ होइन, त्यो अर्को सुनिल दाइ भन्नेले अब त्यो अब उसले अब चिनेको, उसले पनि चिनेको सबै दाइ, उसलाई दाइ मान्ने, उसले डराउने पनि हो होइन। उसले गफ गर्दाखेरि अब उसले नै मधेसीलाई पनि भेट्यो, अब इन्डियन कम्पनीको मधेसी, अनि त्यसपछि पैसा सबै त्यसले गर्ने हो। त्यसपछि उनीहरूले बिचमा चाहिँ पैसा निकाल्नु चाहिँ निकाल्यो अरे होइन, केही पैसा चाहिँ, अनि अहिले चाहिँ अब अर्को पैसा जान लागेको भनेर भन्यो, तर बिचमा निकालेको पैसाहरू चाहिँ हामीलाई अब दिएन कि त्यसले है। निकाल्नु चाहिँ निकालेको रहेछ, केही पैसा निकाल्यो भन्थ्यो त्यो मधेसीले पनि। अबको पालि चाहिँ अब बिल भर्खर जान लागेको छ, यो बिल चाहिँ एक महिना जस्तो लाग्छ भनेर भन्थ्यो अरे क्या। त्यही त भन्थ्यो, उसले भनेकै हो, त्यो पनि भनेको हो, तर उसले त्यो किनकि त्यो भनी भनी त्यत्तिकै टाढ्यो क्या। अनि त्यसले अब अनि पछि अनि त्यसपछि त्यो इन्डियनको कम्पनीको त्यहाँ उता म अफिसमा पनि त्यहाँ बल्ल तल्ल लोकेसन हेर्दा हेर्दा गएर गुगलबाट हेरेर त्यहाँ छिर्नु चाहिँ छिर्यो, तर त्यहाँ मान्छे कोही पनि नबस्ने रहेछ। अनि एक वर्ष जस्तो भइसक्यो, हामी त्यहाँ बस्दैन भनेर भन्थ्यो, बरु रामेछापै आउनु भनेर भन्थ्यो। फेरि अब हामी मात्र पनि गर्न आउँथ्यो, अर्को त्यहाँ दाइ उता पोखरातिर।
खिच नि त्यसलाई यार।
त्यसले गर्दाखेरि अनि ढिलो के अरे, त्यसले गर्दाखेरि हामी रामेछाप जानु पाएन के। अनि त्यही भएर अनि अब अहिले चाहिँ अब एक महिना जस्तो लाग्छ भनेर भन्थ्यो भन्न चाहिँ। अब त्यो पोखराबाट त्यो दाइ पनि अब गइसकेपछि अनि जाने हो भन्थ्यो। खै अब के गर्ने।